जय जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय प्रभु सज्जन, अत्यन्त महत्वपूर्ण जानकारी लिएर म विष्णु प्रसाद भट्टराई उपस्थित भइसकेको छु। र आज विशेष रूपमा म हजुरलाई चर्चा गर्न गइरहेको छु हरिशयनी एकादशीको महत्व के छ र हरिशयनी एकादशीको व्रत लिनुपर्ने कारण के हो र तुलसी कसरी रोपण गर्ने, यी यावत प्रसंगहरूलाई म हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। 2081 साल श्रावण महिनाको 2 गते हरिशयनी एकादशी परेको छ र यो हरिशयनी एकादशीको दिन सबैभन्दा पहिला त हजुरले बिहानै सूर्योदय हुनुभन्दा पूर्व नै उठ्नुपर्ने हुन्छ। हामी 7 बजेसम्म 8 बजेसम्म उठ्छौँ, तर यो विशेष दिन भएको कारणले गर्दा सूर्योदयभन्दा पूर्व नै उठेर स्नान गरेर पवित्र भएर हामीले अनि भगवान नारायणको आराधना गर्नुपर्दछ। तुलसीमा हामीले रोपेका दल राखेका ती तुलसीहरूलाई चाहिँ उखेलेर मोठमा मजाले चाहिँ अनेक प्रकारको गोबरहरू अनि मलिलो माटो लगाएर हजुरहरूले चाहिँ उत्तर दिशा अथवा पूर्व दिशातिर फर्केर तुलसीलाई रोप्नुपर्ने हुन्छ। र तुलसीलाई रोपिसके पश्चात चन्दन अनि अक्षता चढाउनु हुँदैन। चन्दन, तिल, फूलद्वारा भगवानको आराधना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, पञ्चोपचारद्वारा पूजा गर्नुपर्छ। किनकि पाद्य, अर्घ्य, आचमनिम, पुनराचमनिम, पञ्चामृतम, शुद्ध जलम, स्नानिम आदि जलद्वारा चाहिँ भगवान नारायणको आराधना गर्नुपर्ने विशेष दिन हो। र एकादशीको महत्व त छुट्टै छ सज्जन। अब वर्षमा जम्मा 24वटा एकादशीहरू हुन्छन्, त्यसमा पनि हरिशयनी एकादशी र हरिबोधनी एकादशी दुईवटा एकादशीको चाहिँ महत्व छुट्टै रहेको छ। र यो हरिशयनी एकादशी हो जसलाई देवशयनी एकादशी पनि भनेर भनिन्छ। र यो दिनबाट भगवान नारायण 4 महिनाको लागि क्षीरसागरमा शयन गर्नुहुन्छ र त्यतिखेरको सारा कार्यभार भगवान भोलेनाथको काँधमा आउँछ। र त्यो विशेष श्रावण महिना पनि पर्यो, भगवान भोलेनाथको आराधना गर्ने पनि विशेष महिना पर्यो। र भगवान भोलेनाथलाई यो श्रावण महिनाभरि पूजा गर्दा पनि भगवान नारायण पनि प्रसन्न बन्नुहुन्छ। अब विशेष रूपमा श्रावण महिनाको सोमबार त त्यसै पनि भगवान भोलेनाथलाई हामी जल चढाउने, भगवान भोलेनाथको आराधना गर्ने यो विशेष महिना पनि रहेको छ। र यही दिनबाट हरिशयनी एकादशीबाट नै भगवान भोलेनाथको पनि आराधना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। र विशेष यो दिन हरिशयनी एकादशीको दिन हजुरले तुलसीलाई रोपण गर्ने, उत्तर दिशा पूर्व दिशातिर फर्केर तुलसीलाई रोपण गर्ने अनि विभिन्न प्रकारका पकवानहरू चढाउने, त्यति गर्नुभयो भने भगवान नारायण अत्यन्त प्रसन्न बन्नुहुन्छ सज्जन। र एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन भन्ने हाम्रा शास्त्रमा धेरै त्यस्ता मान्यताहरू राखिएको छ। शास्त्रमा लेखिएको छ कि रविन्दु ग्रासे हरिजन्म काले कन्या प्रदाने द्विज भोजने छ। यो सूर्यग्रहणको समयमा, चन्द्रग्रहणको समयमा, आफ्नो छोरीलाई कन्यादान दिने बेलामा, कसैको मृत्यु भएको बेलामा शङ्खको आवाज सुनिसकेपछि र हरिशयनी एकादशीको दिन अथवा अन्य जुनसुकै एकादशी भए पनि एकादशीमा अन्न ग्रहण गर्नु हुँदैन। त्यस कारणले गर्दा विज्ञानले पनि यसलाई प्रुभ गरेको छ कि एक दिन निराहार बस्यो भने कुनै प्रकारको विकार मनमा उत्पन्न हुँदैन, कुनै प्रकारको काम वासना मनमा सताउँदैन। त्यही भएको कारणले गर्दाखेरि व्रत बस्नुपर्छ भनिएको कुरा हो। र व्रतको मतलब हो संकल्प हो। संकल्पमा बाधिनु हो सज्जन। तपाईँको इच्छा आकांक्षाहरूलाई भगवान नारायणले पूरा गरिदिनुहुन्छ, तर तपाईँको निष्ठा पवित्र हुनुपर्छ, तपाईँको विचार शुद्ध हुनुपर्छ, तपाईँको विवेक शुद्ध हुनुपर्छ। यति गर्नुभयो भने भगवान नारायण प्रसन्न बन्नुहुन्छ र भगवान नारायणले मनवाञ्छित इच्छाहरू पूर्ति गराइदिनुहुन्छ सज्जन। र फलाहार गर्नुहोस्, आलुहरूलाई ग्रहण गर्नुहोस्। यदि म चाहिँ फलाहार गर्न सक्दिनँ, मैले अन्नै ग्रहण गर्नुपर्छ भनेर भन्नुहुन्छ भने व्रत त हुनै सक्दैन सज्जन। यदि चाहिँ विभिन्न प्रकारको रोगले चाहिँ तपाईँहरू आक्रान्त हुनुभएको छ, रोग लागेको छ भने तपाईँहरूले व्रत बस्नु पनि हामी भनेर भन्दैनौँ, किनकि शरीर माध्यम खलु धर्म साधनम भनेर बताएको छ। यदि शरीर नै रहेन भने त धर्म हुन सक्दैन। त्यस कारणले गर्दा शरीर राख्नको लागि धर्म गर्नुपर्दछ। र तुलसी रोपणको विशेष दिन रहेको कारणले गर्दा सज्जन हजुरले तुलसीलाई चाहिँ एकदम ख्याल गरेर शुद्ध राम्रो खालको तुलसीलाई चाहिँ जहाँ पाए त्यहीँ उम्रेका तुलसी होइन, मोठमै उम्रेका तुलसीहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हजुरले प्राथमिकता दिएर त्यसलाई रोप्नुहोला र रोपिसकेपछि त्यो पूजा गर्नुहोला। चन्दन अनि अक्षताको ठाउँमा तिलबाट पूजा गर्नुहोला। त्यसपछि गएर सबै थोक गरेपछि आरती गर्नुहोला अनि आरती गरेर चाहिँ हजुरले फलाहार जे बनाइछ त्यो पनि भगवानलाई अर्पण गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको इच्छाहरू पूरा भएर जान्छ सज्जन। र अब हामीले के सोध्नुपर्छ भने चतुर्मास पनि अब यही दिनबाट प्रारम्भ हुन्छ र 4 महिनासम्म विशेष रूपमा भगवानको भक्ति गर्ने एउटा महिना, यो महिना पनि विशेष महिना हो र 4 महिनासम्म भगवानको आराधना गरिन्छ, भगवानको पूजा अर्चना गरिन्छ। भगवानलाई चाहिँ यो 4 महिना जतिखेर नारायण शयन गर्नुभएको छ त्यतिखेर चाहिँ भजन कीर्तन अनि यज्ञ अनुष्ठान, ठुल्ठुला यज्ञ अनुष्ठान नभए पनि केवल भगवानका कथाहरू अनि महात्म्यहरू हामीले सुन्न सक्छौँ। अनि त्यसपछि गएर अब यो दक्षिणायन पनि प्रारम्भ भएको छ। दक्षिणायन प्रारम्भ हुँदा दक्षिणायनमा कुनै प्रकारको व्रतबन्ध आदि कर्महरू गर्नु हुँदैन भनेर बताइएको छ। त्यस कारणले गर्दा यो विशेष दिनहरूमा केवल सत्सङ्ग गर्न सकिन्छ, प्रवचन गर्न सकिन्छ, ठुल्ठुलो यज्ञ अनुष्ठान गर्न सकिँदैन। त्यस कारणले गर्दा सज्जन र स्नान गरेर पवित्र भएर शुद्ध भएर यो व्रतको बेलामा कसैलाई नराम्रो भन्ने होइन, कसैलाई चाहिँ गाली गलौज गर्नु हुँदैन, गाली गलौज गर्नु भएन, शुद्ध हुनुभयो, पवित्र हुनुभयो भने तपाईँको इच्छा पनि त भगवानले पुरा गरिदिनुहुन्छ। तपाईँको मन कस्तो छ त सबैभन्दा पहिला भगवानले मनलाई हेर्नुहुन्छ। यदि मन चाहिँ शुद्ध छैन, मनमा चाहिँ विभिन्न प्रकारको विकारहरू उत्पन्न भएको छ, अर्काप्रतिको द्वेष भावना चाहिँ तपाईँको मनमा छ भने भगवानले त के गर्नुहुन्छ? भगवानले तपाईँको इच्छालाई पूर्ण गर्न सक्नुहुँदैन। अनि मैले व्रत लिएँ, मेरो व्रत पुरा भएन, भगवानले केही गरिदिनु भएन। अब तपाईँको मनलाई पहिला शुद्ध गर्नुहोस् न सज्जन, मनलाई शुद्ध बनाउनुहोस्, अर्कालाई गाली गलौज गरेर होइन। पवित्र भगवान नारायणको नारायण परावेदा नारायण परामका यज्ञ अनुष्ठान सबै भगवान नारायणको अधीनमा रहेको छ, वेद वेदान्त सबै नारायणको अधीनमा रहेको छ। जिसके इजाजत के बिना पत्ता हिले नै, जसको एक इजाजत बिना रुखले पत्ता पनि हल्लाउन सक्दैन। त्यस कारणले गर्दा नारायणलाई चाहिँ आफ्ना मन तन भगवान नारायणमा अर्पण गरिदिनुहोस्। तपाईँले पूजा कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा त्यसमा महत्त्वपूर्ण कुरा भएन। तपाईँले पाद्य चढाउनु पहिले चढाउनु भयो कि अर्घ चढाउनु भयो कि भन्ने कुराको महत्त्वपूर्ण कुरा भन्दा पनि तपाईँको मन कस्तो छ, मन के तपाईँको कता विचलित हुँदैछ कि छैन, तपाईँको मन चाहिँ पूजामा लागेको छ कि छैन, त्यो कुरा चाहिँ सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा हो सज्जन। त्यस कारणले गर्दा सबैभन्दा पहिला त अरुणोदयभन्दा पूर्व नै उठ्नुपर्छ है सज्जन। बिहान एकदमै ब्रह्ममुहूर्तमै उठेर स्नान गरेर पवित्र भएर अनि त्यसपछि गएर चाहिँ हामीले भगवान नारायणलाई चाहिँ शालिग्राम हुनुहुन्छ घरमा भने शालिग्रामलाई चाहिँ स्नान गराएर अनि दुध दही घिउ महद्वारा अभिषेक गरेर त्यसपछि गएर तिलद्वारा मजाले सहस्र शिरका यति मन्त्रद्वारा पूजा गर्ने होइन भने त्यो मन्त्र आउँदैन भने पनि ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनेर त्यो मन्त्रबाट पूजा गर्न सकिन्छ। तुलसीलाई ओम तुलसी तुलसी देव्यै नमः, तुलसी देव्यै नमः भनेर तुलसीको पूजा गर्नुपर्दछ। त्यसरी पूजा गर्नुभयो भने तपाईँको मनवाञ्छा मन इच्छित कामनाहरू भगवानले पूरा गरिदिनुहुन्छ। र तुलसीलाई रोपण गर्नुहोला। 4 महिनासम्म भगवान शयन गर्नुहुन्छ। र यही विशेष दिनहरूबाट अब यस श्रावण महिनाबाट नै यो 2 गतेबाट नै विशेष रूपमा चाहिँ अब भगवान पनि 4 महिनासम्म क्षीरसागरमा शयन गरेर जानुहुन्छ। भगवान भोलेनाथ अब सबै भोलेनाथको काँधमा सम्पूर्ण कार्यभारहरू आएका छन् र भगवान भोलेनाथले नै सम्पूर्ण कार्य गर्नुभएको कारणले गर्दा चाहिँ शिवजीको विशेष आराधना गर्नुहोस्, शिवजीलाई जल चढाउनुहोस् सज्जन, बिल्लपत्र चढाउनुहोस्। त्यति गर्नुभयो भने विद्या कामस्तु गिरिशम भनेर भनिएको छ। भगवान भोलेनाथले गिरिश यानि भगवान भोलेनाथले विद्यालाई पनि पूर्ण गराइदिनुहुन्छ। दाम्पत्य उमासती यदि घरमा पति पत्नी बीचको चाहिँ सम्बन्ध राम्रो छैन भने पनि भगवान भोलेनाथले नै त्यो दम्पतिको चाहिँ विभिन्न प्रकारका चाहिँ आपसमा लडाइँ गरिराख्नु भएको छ भने त्यो पनि भगवान भोलेनाथले सान्त्वना गराइदिनुहुन्छ। भगवान भोलेनाथले चाहिँ तपाईँहरूको दाम्पत्य जीवनमा खटपट कहिले आउन दिनु हुँदैन। त्यस कारणले गर्दा शिवजीको आराधना गर्नुहोस्, भगवान नारायणको आराधना गर्नुहोस्, तुलसीलाई चाहिँ रोप्नुहोस् र तुलसीको पूजन गर्नुहोस् भन्ने कुरा राख्दै म विष्णु प्रसाद भट्टराई हजुरबाट बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राम।